कक्षा 12 को भोलि नेपालीको प्रश्नपत्र कस्तो खालको मोडलमा आउँछ भनेर मलाई धेरै साथीहरूले जिज्ञासा गर्नुभएको थियो, कमेन्ट गर्नुभएको छ र मैले पनि तपाईहरुलाई भिडियो प्रस्तुत गरिरहेको छु। योभन्दा पहिला पनि मैले लगाइसकेको थिएँ र फेरि तपाईलाई मैले आज चाहिँ धेरैवटा मोडल क्वेसनहरू राखेको छु, तपाईलाई यसको एन्सर सहित पनि राखेको छु। कति कुराहरूको हेर्नुहोला, अन्तिम समय हेरेर तपाईले हेर्नुभयो भने तपाईले पक्कै पनि राम्रो मार्क्स ल्याउनुहुन्छ। साथीहरू, तपाईको यो एउटा कक्षा 12 को चाहिँ नमुना प्रश्नपत्र हो। तपाईको अनिवार्य नेपाली पूर्णाङ्क भनेको 75 पूर्णाङ्कको हुन्छ। तपाईले यसमा 35% ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। र सबैभन्दा सुरुमा समय तपाईले 3 घण्टा तोकेको हुन्छ, यो कुराहरू बुझ्नुहोला। र यहाँ लेखेको छ विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्ने हुन्छ भनेको छ। र तलको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दहरूको अक्षर संरचना र अक्षर सङ्ख्या लेख्नुहोस् भनेर भनेको छ। र तपाईलाई अक्षर संरचना गर्न आउँछ होला साथीहरू। त्यो तपाईले जुन जुनमा तपाईको टिक लागेको छ त्यहाँनिर अन्डरलाइन गरेको छ, त्यो कुराहरूको चाहिँ के कुन कुनमा पर्छ त्यो तपाईले भन्नुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा 2 नम्बरमा शुद्ध पारी लेख्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, यहाँ तपाईले एकवटाको तपाईले दिनुपर्ने हुन्छ। 4 नम्बरमा रेखाङ्कित शब्दहरूको फेरि तपाईले शब्दवर्ग छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा पनि तपाईले तत्सम र तद्भव अथवा आगन्तुक शब्दहरू छुट्याउनुहोस् भनेर भनेको छ। यो कुराहरू तपाईले छुट्याउनु पर्ने हुन्छ, एकदम सजिलो हुन्छ। सबै व्याकरण हो है साथीहरू, नेपाली त एकदम इजी नै हुन्छ, व्याकरणको हुन्छ सबैभन्दा धेरै। 6 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ तलको अनुच्छेदबाट 3वटा उपसर्ग र प्रत्ययहरू तपाईले निकाल्नुहोला र त्यसलाई पनि व्याख्या गर्नुहोला भनेर भनेको हुन्छ। कतिपय कुराहरूमा त्यही अनुसारले गर्नुहोला। उपसर्ग भनेको अगाडि अथवा पछाडि के हो त्यो तपाईले थप्नुपर्ने हुन्छ है। र तलको अनुच्छेदबाट 3वटा समस्त र शब्द र 3वटा द्वितीय शब्दहरू पहिचान गर्नुहोस् भनेको छ। त्यसै गरी कुनै एकको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो तपाईँको ले, लाई, द्वारा, बाट यताउति कुराहरू विभक्ति लाएर चाहिँ तपाईँले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँले जस्तै भनेको ले भनेको छ, अब रामले भात खायो हो, यस्तै कुराहरू चाहिँ तपाईँले वाक्यमा प्रयोग गरेर बनाउनु पर्ने हुन्छ। र त्यसै गरी 8 नम्बरमा कुनै एकको उत्तर दिनुहोस् भनेको चाहिँ एउटाको मात्रै दिनुपर्ने हुन्छ, त्यो दुईटामा तपाईँले कुरा बुझ्नुभएको होला। वाक्यमा वाच्य परिवर्तन गर्नुहोस् भने चाहिँ परिवर्तन गर्नुपर्ने हो। त्यसरी एकदम सजिलो आउँछ साथीहरू। तपाईँको व्याकरणमा तपाईँ अलिकति चनाखो हुनुहुन्छ भने तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। हेर्नुहोला अन्तिमसम्म भिडियो चाहिँ हेर्नुहोला है। म तपाईँलाई अलिअलि मुख्य मुख्य कुराहरू चाहिँ यहाँ तपाईँलाई भन्दै गर्छु र तपाईँले अनुच्छेद पढेर पनि लेख्नुपर्ने हुन्छ। यो कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला र एउटा पनि क्वेसनहरू नछोड्नुहोला। र अनुच्छेद तपाईँले देख्नुभएको छ, प्यासेज, अनुच्छेद पढ्ने भनेको प्यासेज पढ्ने र त्यहाँ भएका प्रश्नहरूको उत्तर तपाईँहरूले एक लाइनमा अथवा डेढ दुई लाइनमा तपाईँले उत्तर दिनुपर्ने हुन्छ। अनि तपाईँको राम्रो मार्क्स आउँछ है। टाइम पनि पुऱ्याउनु पर्ने हुन्छ, टाइमलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र 11 नम्बरमा दिएको अनुच्छेद पढी मुख्य मुख्य 4वटा बुँदा टिपट गरी सारांश लेख्नुहोस् भने चाहिँ तपाईँको 5 नम्बर आउँछ। यति गर्नुभयो भने मजाले गर्न सक्नुहुन्छ, सजिलो छ। तपाईँ 4वटा बुँदा टिप्नुहोस्, यहाँबाट मेन मेन कुरा टिप्नुहोस् र तपाईँले चाहिँ सारांश लेख्नुहोस्। मेन मेन कुरा भनेको त्यो 4वटा कुराहरू लेख्ने भन्ने कुरा हो है। र 12 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ दुईवटा प्रश्नमा तपाईँले एउटाको उत्तर दिनुभयो भने तपाईँको 4 मार्क्स आउँछ भनेर भनेको छ। यहाँ कोरोना भाइरस सम्बन्धीको बारेमा चाहिँ लेख्नु भनेको छ। यसको बारेमा मैले तपाईँलाई अन्तिममा देखाउँछु कसरी लेख्ने भन्ने कुराहरू तपाईँलाई म सिकाउँछु है। तपाईँले हेर्नुहोला भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानल सब्सक्राइब पनि गर्दै गर्नुहोला। र त्यसै गरी 13 नम्बरमा कुनै एक प्रश्नको मात्रै उत्तर दिनुहोस् भनेको छ। दुईवटा क्वेसन हुन्छ, त्यसमा तपाईँले एउटाको मात्रै उत्तर दिनुपर्ने हुन्छ, जुन तपाईँलाई सजिलो लाग्छ त्यही गर्नुहोला। यहाँ के भन्छ, नेपालका कुनै एक कविको स्मृतिमा आयोजित कवि गोष्ठीको विवरण समेटेर 150 शब्दमा प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। अथवा तपाईँको सुधारको आवश्यकता, नेपालको कृषि प्रणालीमा सुधारको आवश्यकतामा 150वटा शब्दहरू तपाईँले खर्चेर लेख्नुपर्ने हुन्छ भनेको छ। तपाईँलाई के सजिलो लाग्छ त्यही गर्नुहोला है। यो विषयमा तपाईँलाई म लास्टमा यसरी उसरी भनेर सिकाउँछु। कुनै एकको व्याख्या गर्नुहोस् भने चाहिँ व्याख्या तपाईँको कविताबाट आएको हुन्छ, व्याख्या गर्नुहोला। सप्रसङ्ग व्याख्या गर्न तपाईँलाई आउँदो होला है। यो ढाँचामा एउटा ढाँचामा गर्नुपर्ने हुन्छ। र नेपाली स्कुल पढ्नेलाई त एकदम सजिलै हुन्छ साथीहरू नेपाली त। र त्यसपछि तपाईँको निबन्ध लेख्न आएको छ, तपाईँ निबन्ध पनि लेख्न सक्नुहुन्छ। कुनै एकको प्रश्नको उत्तर दिनुहोस् भनेको छ फेरि यहाँनिर अन्तिममा, र तपाईँले अन्तिममा तपाईँलाई जुन सही लाग्छ त्यो गर्नुहोला। र फेरि अर्को 18 नम्बरमा कुनै एक शीर्षकमा कम्तीमा 250वटा शब्दको निबन्ध लेख्नुहोस् भनेको छ। तब तपाईँको यहाँनिर कुनै एक शीर्षकमा 3टा शीर्षक छ, तपाईँलाई जे सजिलो लाग्छ, हाम्रो पाहुना, पर्यटक, वैज्ञानिक चमत्कार, शान्ति, समृद्धि र विकास, तपाईँलाई जुन सजिलो लाग्छ, जुनमा तपाईँलाई धेरैभन्दा धेरै कुराहरू लेख्न आउँछ जस्तो लाग्छ त्यसैमा तपाईँले 250वटा शब्दहरू अटाउनु होला र 8 मार्क्स तपाईँले प्राप्त गर्नुहुन्छ। र एक चिहान उपन्यासमा समाजको अवस्था कस्तो चित्रण गरिएको छ भनेको छ। स्टेफन विलियम्सको हकिङको पनि कुरा गरेको छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यसमा एउटा गर्नुपर्ने हुन्छ। यो पनि साथीहरू म तपाईँलाई अब एन्सर सहितका कतिपय कुराहरू देखाउँछु, हेर्नु होला है।
तपाईले यहाँ देख्न सक्नुहुन्छ कार्यालय प्रमुखलाई पाठ्यक्रम स्वीकृत सम्बन्धमा चाहिँ एउटा के लेखेको छ, टिप्पणी तथा आदेश भन्ने कुराहरू यसरी लेख्ने भनेर एउटा ढाँचामा तपाईले देख्न सक्नुहुन्छ कसरी लेख्ने भन्ने कुराहरू। र अर्को भनेको कोभिड-19 रोगको अत्यन्त जरुरी सूचना भनेर शिक्षा मन्त्रालयले चाहिँ यसरी हाल्छ। तपाईले कोभिडको बारेमा लेख्नुपर्ने कुराहरू, मेन मेन कुराहरू यहाँनिर तपाईलाई कस्तो खालको लक्षण हुन्छ, के हुन्छ, कसरी हुन्छ, कसरी बस्ने सम्पूर्ण कुराहरू लेखेको हुन्छ। त्यसैले मध्यनजर गरेर तपाईले निबन्ध लेख्न अथवा प्रतिवेदन लेख्न लाग्यो भने तपाईले यसरी लेख्नुहोला। र तपाईले टाइम, तपाईले प्रतिवेदनहरू तपाईको कतिवटा शब्दमा भन्छ त्यही अनुसारले लेख्नुपर्ने हुन्छ। र तपाईको यहाँ भनेको छ अर्को पदपूर्ति समितिको आवश्यकताहरूको सूचना भनेको छ। यहाँ तपाईले पढ्नु होला है, मैले नपढिकन तपाईलाई मैले त्यति पढेको छैन, तपाईले भिडियोलाई पज गर्दै पढ्न सक्नुहुन्छ। र यहाँनिर तपाईको के लेखेको छ भन्दाखेरि तपाई यहाँ हेर्नु होला, सम्पादकलाई चाहिँ एउटा चिठी लेखेको छ। त्यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनको बारेमा एउटा निवेदन कसरी लेख्ने भन्ने बारेमा पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र तपाईले कसरी लेख्ने एउटा निवेदन लेख भन्ने पनि आउन सक्छ। अथवा तपाईको कसैलाई बोलाउनु पर्यो भने कसरी बोलाउने, निमन्त्रणा कसरी गर्ने भन्ने कुरा पनि तपाईले सिक्न सक्नुहुन्छ। र अर्को भने चाहिँ महिला सशक्तिकरण अघि त्यहाँ आएको थियो र तपाईले महिला सशक्तिकरणको बारेमा निबन्ध लेख भन्यो भने यसरी तपाईले लेख्नुहोला। सुरुमा टपिकको नाम लेख्ने अनि तपाईले ड्याङ्ग ड्याङ्ग प्याराग्राफमा 5-7 लाइन 5-7 लाइन गरेर गर्न सक्नुहुन्छ। र विज्ञप्ति लेख्न लाग्यो भने कुनै कुराहरूको विज्ञप्ति गर्नु परेमा कसरी लेख्ने भन्ने कुरा पनि यहाँ तपाईले सिक्न सक्नुहुन्छ। र तपाईले त्यसै गरी विज्ञप्तिदेखि अब अरू अरू कुराहरू पनि तपाईलाई टन्नै म यहाँ देखाउँछु, भिडियो अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ, एउटा पनि स्किप नगर्नु होला है। राम्रो मार्क्स ल्याउनु होला। सबै सब्जेक्टको बरु म तपाईहरूलाई मोडल क्वेसन प्राप्त गराइदिन्छु। तपाईँ हाम्रो च्यानलमा रहनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, प्लिज सेयर गर्नु होला। तपाईँ सम्पूर्ण साथीहरू राम्रो मार्क्स ल्याउनु होला है। यहाँ तपाईँ देख्नुहुन्छ व्यक्तिगत विवरण, तपाईँको बायोडाटा बनाउनुहोस् भनेर आयो भने अथवा कोही तपाईको कविको नाम दियो, 4-5वटा लाइनहरू लेखेको छ भने त्यसको बारेमा बायोडाटा बनाउन पनि आउन सक्छ है साथीहरू। पहिला पहिला त्यस्तो कति आउँथ्यो, तपाईँहरूको अहिले पनि आउन सक्ने सम्भावना छ। र यो नै फिक्स भन्ने कुरा हुँदैन, तपाईँले यसरी ट्राई गरेर जानुपर्छ। र तपाईँको साथी कुनैमा पास हुनुभयो, बधाई कसरी दिने, शुभकामना कार्ड कसरी दिने भन्ने कुरा पनि बनाउन लाउन सक्छ, त्यो पनि बनाउन सक्नुहुन्छ। अथवा तपाईँको व्यावसायिक चिठी कसरी लेख्ने भन्ने कुरा पनि हुन्छ, अथवा घर परिवारमा चिठी कसरी लेख्ने भन्ने कुराहरू पनि हुन्छ है, त्यो कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। नमुना प्रश्नपत्र तपाईँले त्यहाँ देख्नुभएको छ, मैले छिटो छिटो यहाँनिर देखाइरहेको छु, तपाईँहरू चाहिँ भिडियोलाई पज गर्दै हेर्न सक्नुहुन्छ। र त सम्पूर्णको उत्तरसहित पनि लेखेको छु मैले, हेर्नुहोला। र उत्तरसहितको कुराहरू भएको कारणले गर्दा तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ भन्ने मैले आशा लिएको छु साथीहरू। तपाईँले हेर्नुहोला, एकदम राम्रो छ, एकदम राम्रो क्वेसनहरू आउँछ। तपाईँले हल्का पढ्नुभयो भने तपाईँले मजाले मार्क्स तान्न सक्नुहुन्छ। नेपालीमा मेन भनेको व्याकरण हो साथीहरू, व्याकरण तपाईँले एउटा पनि नछोड्नुहोला। र प्याराग्राफ लेख्ने, यो निबन्ध लेख्नेहरूमा तपाईँले त्यसलाई त्यही जुन टपिक दिन्छ त्यो टपिकमा तपाईँले त्यतिवटा तपाईँले सेन्टेन्स बनाउने गरी त्यतिवटा शब्दहरू चाहिँ खर्चेर तपाईँले लेख्नुपर्ने हुन्छ। एक चियानको बारेमा आउन सक्छ, उपन्यासको बारेमा हेर्नुहोला, यो एक चियानको एन्सर तपाईँले यहाँ पाउन सक्नुहुन्छ। हामीले सम्पूर्ण तपाईँलाई उपलब्ध गराएका छौँ, पढ्नुहोला, भिडियोलाई पज गर्दै पढ्नुहोला। यो उपन्यासमा भन्न खोजेका कुरा के हो, अब गोदा त्यहाँनिर को को क्यारेक्टरहरू छन्, उहाँहरूको के के काम हो, सम्पूर्ण कुराहरू एक चियानका कुराहरू यहाँ लेखिएको छ, हेर्नुहोला है, मजाले पढ्नुहोला। मैले सम्पूर्ण पढेँ भने त भिडियो एकदमै लामो हुनेछ भन्ने कुराले चाहिँ मैले गरिनँ। कतिपय साथीहरूले चाहिँ भिडियो लामो बनाउँछन् तर मेन कुराहरू चाहिँ भने आउँदैन क्या। म चाहिँ भिडियो छोटो बनाउँछु र मेन कुराहरू सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई नछुटोस् भनेर सबै कुराहरू चाहिँ म भनिदिन्छु है। र हेर्नुलाई मोडल क्वेसन तपाईँलाई अर्को पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मोडल क्वेसन, यस्तो खालको मोडल क्वेसन आउँछ। तपाईँले 26.25 ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ साथीहरू, कम्तीमा पनि त्यति चाहिँ ल्याउनु पर्ने हुन्छ। मजाले घुँडा धसेर मजाले पढ्नु होला है साथीहरू। तपाईँको व्याकरणमा अलिकति ट्यालेन्ट हुनुहुन्छ भने तपाईँ स्योर पास हुनुहुन्छ है। र अरू भनेको त बडी ल्याङ्ग्वेजका कुराहरू हुन्, त्यसमा तपाईँले बढाएर हान्न सक्नुहुन्छ। किताबको त दुई तिनवटा क्वेसनहरू मात्रै मेन आउने हो, त्यही कुरा हो साथीहरू। समग्रमा तपाईँहरू राम्रो मार्क्स ल्याउनु होला है साथीहरू, समग्रमा राम्रो मार्क्स ल्याउनु होला। र तपाईँले मैले भनेको कुराहरू तपाईँले बुझ्नुभएको छ। यसपछिका तपाईँहरूको इक्जामहरूको पनि म नमुना स्याम्पल क्वेसनहरू यसै च्यानलमा राख्नेछु साथीहरू। हाम्रो च्यानलमा रहिरहनु होला। च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला र सेयर गरिदिनु होला। र सम्पूर्ण साथीहरूको राम्रो मार्क्स आओस्, सबैको A+ आओस् भन्ने मेरो कामना। तपाईँहरू सम्पूर्णमा परीक्षा सफलताको शुभकामना। जय तपाईँको सरस्वती माता भनेर एउटा कमेन्ट पनि गरिदिनु होला है। सरस्वती माताले तपाईँहरूलाई लकले पनि साथ दिनुपर्छ, तपाईँलाई मेन कुरा आउँछ भन्नेमा पनि हुँदैन र तपाईँलाई लकले साथ दियो भने तपाईँ पास हुनुहुन्छ। राम्रोसँगले पास गर्नुहोला। यही छ मेरो सम्पूर्ण शुभकामना।
केही कुराहरू सोधखोज गर्नुपर्ने छ भने तपाईँले स्पष्ट रूपमा कमेन्ट गर्नुहोला। केही कुराहरूको एन्सर नआउन पनि सक्छ हामी विद्यार्थी साथीहरूलाई हैन, त्यसको बारेमा पनि तपाईँले केही आएन भने कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई जति सक्दो म एन्सर दिने नै छु भन्दै आजलाई यति नै। हस्त नमस्ते। सम्पूर्णमा राम्रो मार्क्स ल्याउनु होला। फेरि पनि म भन्न चाहन्छु, video like, comment, share, subscribe है साथीहरू।